Difficult one. It's a difficult one. अब वुन्डेड टाइगर्सहरू खेलिरहेछन्, वुन्डेड लायन्स भन्छु म, किनभने they call themselves the Kirtipur Lions. So एउटा वुन्डेड लायन्ससँग चाहिँ एकदमै तर्सिनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई मापे। र जोगा एफसीलाई पनि एउटा विन पायो भने धेरै बुस्ट हुन्थ्यो होला यो लिगको लागि, but unfortunately things haven't gone their way.
I think आज पनि उनीहरू अन्डरडग्स नै हो, looking at the team Aura, होइन?
Yaman on the ball. सुरुमै a shot is calmly saved by the goalkeeper. Joga एफसीको किपर भने चाहिँ I think राम्रै स्ट्यान्डर्ड पर्फर्मेन्सहरू चाहिँ दिइरहेका छन्।
What about Yaman आज? के लाग्छ तिमीलाई आज एज अ स्ट्राइकर तिमी? You can see his impact immediately.
Immediately pressure, यमनको प्रेसरलाई डिल गर्नलाई चाहिँ जोगालाई चाहिँ धेरै गाह्रो हुनेवाला छ। एकदमै एकदमै टप टिम्सहरूलाई नै उसले दुःख दिइरहेको छ र I think जोगा एफसीले एकदमै एकदमै केयरफुली ह्यान्डल गर्नुपर्छ यो यमनको सिचुएसन।
Aura FC बिस्तारी बिस्तारी पछाडिबाट बल डेभलप गर्दै in the wing with number 27, तर बल बाहिर हानेका छन्।
Good defence.
लाइनअपको कुरा गर्दाखेरि औरा एफसीको के छ त विवास आज?
औरा एफसीको स्टार्टिङ फ्रन्टमा is Yaman र यमनसँगै बल छ। अ सट हल्काले मिस भएको छ। नो ननसेन्स क्लियरेन्स यहाँ।
तर धेरै टाढा पुग्न सकेन। Still Yaman with the header,
A chance, a lovely lovely save by the goalkeeper. मैले अघि कुरा गरिरहेको थिएँ यो गोलकिपरको, उसले स्ट्यान्डर्ड पर्फर्मेन्सहरू दिइरहेको छ र आज यमनलाई रोक्ने भए उसको ठुलो ठुलो जिम्मा छ जस्तो लाग्छ मलाई।
एकदम ठुलो हातै चाहिन्छ उसको।
एकदमै ठुलो हातै चाहिन्छ, गुड पन होइन। Again Yaman on the ball. सुरुको 5 मिनट्समै
गुड सेभ अगेन,
तिनवटा सट अन टार्गेट र तिनवटा गुड सेभ फोर्स गरेका छन् यमनले। र मैले कुरा गर्दै थिएँ ओरा एफसीको लाइनअपमा Yaman starting as the forward र अरिस, बिकी, सनम, रजत र अपुन चाहिँ ब्याक लाइनमा छन् भने Sagun is the goalkeeper.
corner तर वेल डिफ्लेक्टेड। जोगा एफसी बल अगाडि बढाउँदै,
Chance for counter तर ब्लन्डर भएको छ यहाँ। र जोगा एफसीको लाइनअप
प्रज्वल प्लेइङ किपर, त्यसपछि उनीहरू पनि थ्री एट the ब्याकै खेल्दैछन्। समर, याम र आशिषको थ्री एट the back, त्यसपछि two in the wing Reason र मिलन र सन्दीप फरवर्ड।
सिमिलर लाइनअप्सहरू एकअर्कासँग खेल्दैछन्, 3 at the back, 3 at the back. र यहाँ चान्स फेरि आइसकेको छ
I think shot लिनुपर्ने थियो त्यहाँ, तर कन्ट्रोल गर्न खोजेका थिए, मोडिफाई गरेर आफ्नो ज्यानलाई सकेनन्।
र फर्स्ट फ्यु मिनट्स हेर्दाखेरि निकै नै डेन्जरस देखिरहेका छन् the striker of Aura FC Yaman. उसले अलरेडी 5 मिनट्समै तिनवटा प्रयास गर्छ र तिनटै forced a lovely save by the goalkeeper.
That header chance Vivash, header chance एकदम राम्रो थियो है,
राम्रो एक्जिक्युसन पनि थियो, header was also on point,
तर किपरको शानदार डाइभ र गुड सेभ थियो।
very good save.
पछाडिबाट कामली बल अगाडि लाँदै जोगा एफसी।
र बेन्चको कुरा गर्दा जोगा एफसीको we can see only 2 players भने औरा एफसीमा चाहिँ 4-5 जना एकदमै रेडी फर एक्सन देखिरहेका छन्।
जोगा एफसीको बेन्चले गर्दाखेरि जोगा एफसीलाई धोका भइरहेको जस्तो पनि लाग्छ मलाई, looking at the results in the league.
Yes, recent games हेऱ्यो भने बेन्चले साह्रै धोका दिइरहेको छ जस्तो फिल चाहिँ मलाई नै हुन्छ। र यहाँ पुस ब्याकबाट पुस भएको भएर पिनलाइज गरिएको छ र free kick in a dangerous, actually यो एकदमै डेन्जरस स्पट भन्छु म यसलाई चाहिँ।
They should play it. अनि त्यसपछि सुरुमै एक गोलको अग्रता लिने हो भने जोगा एफसीले डिफेन्स गर्न चाहिँ सक्छ होला सायद, one goal lead.
I think the move चाहिँ त्यही नै हुनुपर्छ जस्तो लाग्यो। फेक गरेका छन्, a shot is good one.
Good one
Positives देख्यौँ हामीले सुरुमै ओरा एफसीबाट, I'm sorry
Joga एफसीबाट।
जोगा एफसीबाट।
जोगा एफसीको राम्रो प्रयास थियो कर्लर सटको लागि, तर हुन सकेन।
जोगासँग बल स्विच गरेका छन्, फ्ल्याङ्क पास भने इन्कम्प्लिट भएको छ, gathered by the defender Sanam.
आज एकदम सनी डे छ, it's very hot outside, बादलहरू पनि पर पर देखिरहेको छ। मेबी सेकेन्ड गेममा अलिकति वेदरले फेभर गर्छ होला टिमहरूलाई, तर अहिले भने they should conserve their energy.
Yes, र यो हिटमा खेल्न कति गाह्रो हुन्छ होला भन्ने कुरा हामी हेर्दै जान्छौँ, अनफोल्ड हुँदै जान्छ यो गेम।
Ball.
A pass is controlled by the keeper र थ्रो गरेर प्ले अगाडि बढाइसकेका छन्।
जोगा एफसीले भने औरा एफसीको किपरलाई टेस्ट गरेका छैनन्। यमन, गुड pass, well defended, तर miss pass by Joga FC.
राम्रो pass Yaman, a chance, a big chance, side push गरेका छन् र गुड डिफेन्स देख्न सक्यौँ हामीले जोगा एफसीबाट। बल थ्रो इनलाई गएको छ in favour of Joga FC.
Joga एफसीले अहिलेसम्म लिगमा पनि आफ्नो दबदबा राख्न सकेका छैनन् र अहिलेको गेममा पनि अलिकति पेलाइ खाइरहेकै अवस्था देखिराखिएको छ।
प्रेसर चाहिँ एकदमै नै मजाले दिइरहेका छन् औरा एफसीले, स्पेसली यमन। फेरि
Mistake again. I think हाम्रो सेन्टर ब्याक दाई चाहिँ अलिकति कन्सन्ट्रेसनमा कमी भएको देखिराखेको छ उहाँलाई। दुईवटा back to back mistake which could have led to goals.
एकदमै राम्रो मुभ यहाँ, प्लेयरलाई डस्ट गरेर अगाडि पुगिसकेका छन्, तर good calmly manage by Joga एफसीको midfielder. राम्रो पासको प्रयास तर इन्टरसेप्टेड र chance for a counter here.
Yaman, good outfoot pass, तर बल ठाउँमा पुग्न सकेन। टिम औरा एभ्री टाइम मिडफिल्डमै बल खोज्न रेडी छन्। I think जोगा एफसीले प्रेसरलाई लिएर त्यसपछि काउन्टर अट्याकको लागि फोर्स गर्नुपर्छ जस्तो लाग्यो, because team औराले सबैजना अगाडि कमिट गरिरहेका छन्।
यस, डेफिनेटली त्यो नै मुभ हुनुपर्छ जस्तो लाग्यो मलाई। जोगा एफसीको प्रेसर बिट गर्ने नै उनीहरूको मेन फोकस हुनुपर्छ जस्तो लाग्यो मलाई अहिले, किनभने त्यसले नै तिनवटा कि चारवटा चान्स नै क्रिएट गरिसकेको छ।
किन भन्दा बिस्तारै टिम औराले अहिलेसम्म भिट्रुभियन लिगको गेम प्ले हेर्दाखेरि they'll start playing long balls.
यस,
अनि हाम्रो जोगा बोनिटोको चाहिँ अहिलेसम्म हेर्दाखेरि लङ बल्समा त्यति राम्रो देखिएको छैन।
राम्रो पनि छैन, रिलाइ पनि गर्दैनन् उनीहरू, ग्राउन्डबाटै खेल्न रिलाइ गर्छन्।
त्यही भएर getting that second ball is very important for them.
Keeper अगाडि बढेका छन्, कमान्ड गर्दै प्लेयरहरूलाई अगाडि फ्ल्याङ्क स्विच गरेका छन्, फेरि इन्टरसेप्टेड र यो right side of the pitch राम्ररी इन्भेड गर्न सकेका छैनन् जोगाले।
बल लिएर अगाडि बढ्दै जोगा, is this chance?
A good chance, राम्रो skill and a shot was a weak one र nicely handled by the goalkeeper. नयाँ गोलकिपर देख्दैछौँ हामीले।
उनको लेफ्ट साइडमा खाली थियो, सायद पास गर्नुभएको भए चान्स अझै छिटो क्रिएट हुन्थ्यो होला। अब good shot.
a Good chance त्यहाँ टचको लागि कल गर्दैछन् र yes, a first corner for Joga FC. Few positives देख्दैछौँ हामीले जोगा एफसीबाट पनि।
I think यस्तै सेट पिसहरूमा they need to be clinical, अलिअलि गर्दै चान्स बढाउनु पर्यो, otherwise Team Aura will punish them.
Cross
तर well collected by the keeper.
कन्ट्रोलमा राख्न खोजे,
बल अगाडि क्रस गरेका छन्
फेरि लङ बलको प्रयास, सेकेन्ड बल पाएको छ यमन, ठुलो चान्स यहाँ बाइसिकलको लागि सेटअप गरेर जस्तो देख्दै थियो, तर nice pass.
and a goal, number 23 यमनले त त्यहीँ जगल गरिदिएका छन् जोगा बोनिटोलाई।
जोगा बोनिटोलाई जगल गरेर फ्लेयर देखाएर एउटा निकै राम्रो असिस्ट म्यानेज गरेका छन् यमन महर्जनले। फर्स्ट गोल नदेखे पनि first assist and goal creation by Yaman Maharjan र एकदमै राम्ररी एक्जिक्युट गरे। नियर पोस्टमा फिनिस पनि was very very good, very tidy finish.
Keeper had no chance because चान्सै थिएन त्यहाँ।
यस, धेरै नजिक पनि भएर हो र एकदमै कामली फिनिस गरेका थिए। Now the momentum is with Aura. सबै मोमेन्टम सिफ्ट भएको छ, एकैचोटि अग्रेसिभ देख्न थालिसक्यो हामीले औरालाई।
जोगा बोनिटोले त्यो गोल अभोइड गर्न सक्थ्यो होला सायद। त्यो तिन चार जगल हुन्जेल nobody was attacking Yaman in any sort of aggressive way.
Good chesting attempt,
अनि यदि यमनलाई त्यसरी टाइम दिने हो भने त्यहाँ चान्स क्रिएट नहुने चान्सै छैन।
चान्सेस छैन।
बिचबाट खेल्दै जोगाका प्लेयर अगाडि बढाउँदैछन्। गुड सट, तर किपरलाई अलिकति पनि वरि गरेको छैन।
सट,
किपरले पछाडिबाट खेल्दै Team Aura leading 1-0.
यमनको गुड कन्ट्रोल्ड पास, बल अगाडि बढाउँदै औरा number 23. We have seen beautiful performance from number 23 in each game, Biwas.
Yes, midfield माइस्ट्रोको role खेलिरहेका छन्। यमन महर्जनको ball was intercepted by Resman र chance for a counter player.
तर नम्बर्समा आइसकेका छन् टिम औरा।
र त्यो बेला चाहिँ अलिकति बढी फोकस देखिरहेको छैनन्। जुन काउन्टर छ उनीहरूले एक्जिक्युट गर्ने, उनीहरूको चान्स भनेको म्याक्सिमम् चाहिँ त्यसमै डिपेन्ड गर्छ जस्तो लाग्छ मलाई। र अलिकति बढी, अलिक बढी एनर्जी र अलिकति बढी फोकस्ड अट्याकिङ हुनुपर्छ जस्तो लाग्यो। भन्दा भन्दै अगेन अ मिस्टेक। यमन कुदेका छन्, हानेका छन् एन्ड पोस्टमा लागेको छ ball, still in play and another good save, lovely save by the goalkeeper.
Oh, back to him. Oh, good save
गोलकिपरले चाहिँ is not having a bad game by any sort है।
at any shot. All the scores Joga एफसीको गेममा देख्न सकिन्छ, तर keeper has been performing well every game. तर पनि जोगा एफसीको कन्सन्ट्रेसन लुज भइराख्ने देखिएको छ।
फेरि क्लम्सी पासिङ देख्न थालिसक्यो हामीले। या counter, good counter, good nutmeg, second ball reach गर्न सकेनन्।
Good nutmeg.
जुन इन्डिभिजुअल ब्रिलियन्स छ त्यो चाहिँ हामी देख्छौँ जोगाबाट। त्यो टिमको कम्युनिकेसन मात्र हल्का ल्याक गर्छन् जस्तो लाग्छ मलाई, नत्र they are solid team भन्छु म।
They are good players, तर गुड टिम बन्न चाहिँ अलिकति अझै उनीहरूले ट्रेनिङ ग्राउन्डमा प्र्याक्टिसहरू थपिरहनुपर्छ जस्तो देखिएको छ।
यस, किनभने एकदम पोटेन्सियल देख्छु म टिममा, जुन म्याचै गरिरहेको छैनन्, उनीहरूको आफ्नै मिस्टेक हो जस्तो लाग्छ मलाई यो। र it's something यता डगआउटमै म्यानेज गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई यो चाहिँ।
फेरि concentration loose.
Good slide हानेका छन् यमनसँग ball. This is open goal for Yaman भनेको फेरि save भएको छ किपरबाट।
Keeper,
Keeper is having a good game.
how beautiful of a game he is having.
Ball call गर्दैछन् अगाडि,
रेसमनले बल लिन सफल।
बल स्टिल विथ जोगा, राम्ररी defended by Sanam.
जोगा एफसीबाट हामीले निकै धेरै स्टेप ओभरहरू देखिराखेका छौँ। यमन बिचमा बल लाँदै रेसमनले राम्रो डिफेन्ड गरेका छन्, बल अगाडि बढाउँदैछन्।
Chance for counter shot भने एकदम हरी गरेका छन्। Resman on the ball, can he create?
Good pass.
Switch गरेका छन्, फेरि रेसमनसँग ball. Is gonna shoot this shot is very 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 poor from Resman र काउन्टर अगेन यमन।
यमन त उडेका छन्।
यमन त एकदमै माछा हुन्छ नि।
I think contact एकदम मिनिमल थियो त्यसमा, तर he made the best out of it.
Yes, strikers instinct भन्छु म त्यो। ड्र गर्नलाई फाउल पनि is an art of football. Another set piece, another dangerous one. तर यसपालि चाहिँ टिम ओरा
गोल हुन्छ होला त विवास, what do you think?
यो अलिक निकै कमै देखिरहेछौँ हामीले फ्री किक्सहरूको गोल। सो I mean अड्समै कुरा गर्ने हो भने चाहिँ प्रब्लम नहोला, राम्ररी defend गर्न सक्छ।
I think will be direct shot. Oh, good save again.
Good save by the keeper again, middle of the post चाहिँ, तर does very well.
किपरले सुरुवाती समयमै चार पाँचवटा एकदमै राम्रो गोल सेभ गरेका छन्, जसले गर्दा जोगाले एक गोलको मात्रै डिफ्रेन्समा गेम राखिराख्न सफल भएका छन्। जोगा बल अगाडि बनाउन खोज्दै रेसमन इन एन एम्टी स्पेस अगाडि लाँदैछन् र direct shot try.
Very very poor decision making by Resman र सब्सटिट्युसनको लागि कल भएको छ टिम ओरा।
यो जोगा एफसीले अहिले अब लामो लामो सट लिन ट्राई गरिरहेका छन्। Do you think it's a good move?
Not really जस्तो लाग्छ मलाई त, किनभने उनीहरूले पहिला बिल्डअपमै त ध्यान दिन सकेका छैनन् भने यो अप्टिमिस्टिक सट्सहरू हानेर फेरि देख्यौँ हामीले, खासै काम लागिरहेको छैन जस्तो लागिरहेको छ
It doesn't look dangerous at all at the moment है।
At the moment. Yes,
Maybe things will work out बिस्तारै हामीले देखिहाल्छौँ गेममा। Bad corner kick.
होइन, यो काउन्टरमा चाहिँ it's not the right way to play भन्छु म चाहिँ। काउन्टरमा चाहिँ बिल्डअप गरेरै निकाल्न सक्यो भने चाहिँ बेटर चान्स क्रिएट हुन्छ। अहिले जुन क्रिएट भइरहेको छ त्योभन्दा त massively.
I think one or two connecting passes in the final third maybe, होइन? रेसमनले पछाडि पास दिएका छन्, रेसमनको कपाल टल्किँदैछ।
बिग स्विचको लागि हेर्दैछन् तर decides to go to the center back.
Aura FC defending in numbers. Good pass.
Pass to Resman. Switch राम्ररी भएको छ। Resman on the ball. A cross is very very poor again from Resman.
Cross.
Ball एकदमै लुज गरिरहेका छन्, पोजेसन लुज गरिरहेका छन् जोगा एफसी, जुन चाहिँ उनीहरूले अभोइड गर्नुपर्छ।
हामीले यसै हेर्दाखेरि पनि Joga FC have a lower average height, जसले गर्दाखेरि एयर बल्सहरूमा Aura FC will take over them एकदम इजिली.
यस, औरा एफसीको डिफेन्स हेर्दाखेरि
They look like big huge people there.
Switch गरेका छन्। नम्बर 5ले थम्सअप दिएको छ, बट हल्का ओभरथ्रो भएको छ त्यो बल।
Joga FC need to step up if they want at least one point in the table.
फेरि miss pass and a shot,
From Yaman.
a powerful shot, low driven shot, जुन हामीले फिफामा देख्छौँ। यसपालि विट्रुभियन लिगमा पर्फर्म गरेका छन् यमन महर्जनले र lovely, एकदमै राम्ररी एक्जिक्युट गरेका थियो त्यो सट।
No mistakes. जोगा एफसीले आफ्नो खाल्टो आफै खनेर आफै डाइभ हानेका छन् फेरि पनि।
यस,
यस्तो डिफेन्समा कन्सन्ट्रेसन लुज गर्ने हो भने Aura FC will punish them once again फेरि, तर ब्याक पास गर्न बाध्य भएका छन्। यस्तै मिस्टेकहरू भइराख्यो भने त very high scoring game, one sided हुन्छ यो गेम।
If यही कन्टिन्यू भयो भने चाहिँ इन्डिड एकदमै नै हाई स्कोरिङ हुने चान्स देखिरहेको।
ब्युटिफुल लङ बल, तर well defended by Resman. Ball to number 4, अगाडि बढाएर short try, well defended.
राम्रो पास फरवर्ड, यो चाहिँ
काउन्टर अट्याकको चान्स यता लेफ्टमा खाली, लेफ्टमा पाएका छन् तर उनी फेरि छलाउनैतिर लागे,
राम्ररी intercepted by Resman. Searches for teammate, search गर्दाखेरि कोही आएको थिएन, त्यसैले बाध्य भयो पछाडि।
अगाडि बढाउन खोज्दै। ओहो, फेरि पनि mistake. Joga FC needs to get their errors down. They are already 2-0 down.
2-0 down. अहिले गेम हेर्दाखेरि चाहिँ 2-0 चाहिँ एकदमै
राम्रो स्कोर हो।
राम्रो स्कोर देखिरहेछ।
जोगा एफसी अझै पनि गेममै छ जस्तो लाग्छ तिमीलाई?
अब अहिले उनीहरूले स्विच गरेन, टर्नओभर गरेन भने चाहिँ I think अहिले नै हो स्विच गर्न मिल्ने पोइन्ट। तर यसपछि यही एरर्सहरू बिल्डअप हुँदै गयो भने चाहिँ मापेले भने जस्तै it's gonna be a long day.
जोगा एफसीको लागि ग्राउन्डमा एकदम समय बिस्तारी बगिरहेको छ, बिस्तारी त होइन, छिटो बगिरहेको छ होइन, किनकि गोलै आइरहेको छैन।
एकदम अब कन्ट्रोलमा छन्, एकदमै स्लोली बिल्डअप गर्दैछन् टिम ओरा, हरीमा छैनन्,
प्रेसर दिन खोज्दै जोगा एफसी, तर दुईजना मात्रै दौड्यो भने चाहिँ प्रेस स्योरै फेल खान्छ भन्ने म आफ्नो अलिअलि गेम नलेजले पनि भन्न सक्छु।
स्योरै फेल खान्छ। राम्रो स्विच फेरि गरेका छन्। टोइङ विथ जोगा एफसी भन्छु म अहिले at this point of game.
तर औरा एफसीको we have seen this time and again, पछाडिबाट यमनलाई एयर बल अनि he does what he does best.
Aerial च्याम्पियनै हुन् Yaman Maharjan. Shot, keeper with another comfortable save. Straight थियो तर डज वेल, ग्राउन्डमा छिटो ड्रप भएर कलेक्ट गरेका छन् र फेरि सर्चेस फर एन ओपनिङ र यहाँनिर आएको छ मिडल अफ the पिचमा। राम्रो फ्ल्याङ्क स्विच गरेका छन् रेस्मनलाई। A big chance again wasted.
Final थर्डमा गएपछि जोगा एफसी झन् कमजोर देखिँदै गएका छन्।
फाइनल डिसिजन मेकिङ, अरू त सबै राम्रै हो, बट डिसिजन मेकिङमा चाहिँ इम्प्रुभ गर्नै पर्ने छ जस्तो लाग्यो मलाई।
अर्ली फ्रस्ट्रेसनमा फल दिएका छन् जोगा एफसीले।
मिस टच भएका थिए बट यमनसम्म बल पुगेको छ, राम्ररी handle by Joga.
I think this is a chance
This is a big chance, तर फेरि
once more.
A chance.
I think he took too much time Vivash. फर्स्टमै सट हानिहाल्ने सम्भावना थियो।
यस, र त्यो गोल हाफ टाइम अगाडि आएको भए एउटा बिग बुस्ट हुन्थ्यो, but unfortunately not this time.
विदेश जाने डिसिजन सजिलो हुँदैन। पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ। त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ। प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईँसँगै हुन्छौँ, किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस्, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। eHub International, start with you.
Welcome to the second half. Aura FC leading 2-0, Viwas, against Joga Bonitos.
र यो 2-0को स्कोर लाइनले चाहिँ खासै स्टोरी टेल गर्दैन I guess. अझै नै धेरै हान्न सक्थे, चान्सेस धेरै थियो।
Good from the keeper again, Mr. Praz.
किपरले चाहिँ एक्चुली गुड गेम भइरहेछ भन्छु म।
जोगा बोनिटोको best player on the pitch back to back गेम्समा किपरै भएका छन्।
र फेरि नटमेकको लागि प्रयास थियो, चान्स दिएका छैनन्। सनम महर्जनले a good back pass to the keeper.
Calmly played forward.
Switch गरेका छन् बल, फेरि यमन महर्जनले प्रेसर गरेर इन्टरसेप्ट गरेका थिए, तर फेरि लुज पनि त्यही प्लेमा गरेका छन्।
किपरको लङ पास तर रेस्मनले उडेर पनि रोक्न सकेका छैनन्। गेम त्यति रोमाञ्चक चाहिँ देखिएको छैन।
वान साइडेड भएर पनि होला माफी।
I think so. Joga Bonitos should step up their game.
Miscontrol यहाँ टिम ओराबाट।
बल पछाडि खेलाउँदै।
स्विच गरेका छन्, तर इन्टरसेप्टेड बाई प्रसिद्ध।
तर वेल प्लेड भन्छु म यसलाई। They are trying to change it again, तर फ्ल्याङ्कमा कोही पनि देखाएको छैन। फेरि आफै लान तत्पर थिए अनि फाइनली ब्याक पास गरेका छन्।
प्रेसर गर्दै Yaman Maharjan, Resman on the ball.
राम्रो पास बिचमा, good pass again.
Another good Pass र मिसकन्ट्रोल भएको छ। A big chance wasted. यमनले कन्ट्रोल गरेका छन्।
बल अगाडि बढाउँदै रेसमनले राम्रो पास, फेरि मिस पास भएको छ। ओरा एफसी बल अगाडि बढाउँदै with number 7 on the ball. Good
Good move. Foul Collect गरेका छन्।
र foul. Is this a good free kick position, Vikas?
राम्ररी टेकन, क्विकली टेकन, कटिङ गरेका छन्।
तर well defended.
Too many passes भयो जस्तो लाग्यो मलाई त्यसमा।
एक स्टेप अगाडि नै चान्स क्रिएट हुने ठाउँ थियो त विवास।
हल्का ओपन अप भएको थियो, यमनभित्र रेडी भइसकेको थिए मिक्सरमा। बल छिरेको भए यमनलाई त I don't think धेरै गाह्रो बलहरू उसलाई खासै गाह्रो हुन्छ जस्तो लाग्यो कन्ट्रोल गर्न, तर यस्तो चाहिँ निकै गाह्रो हुन्छ।
लामो यो त अब क्रस थियो सायद, तर एक्जिक्युसन एकदम कमजोर।
राम्रो फ्लिक गरेका छन् प्रसिद्धले।
बल कुरेका छन् रेसमनले अनि पास खेलेका छन्।
मिडल अफ the पार्कमा ओपनिङ खोज्दैछन्।
Joga Bonito with most of the ball this half.
Nice पास थियो, तर फेरि लुज गरेको छ पोजिसन एकदमै।
तर I think जोगा बोनिटोले मान्छे छलाउन मात्र टार्गेट गरेर चाहिँ अलिक हुँदैन।
बल मुभमेन्ट चाहिरहेको छ यहाँ। राम्रो move by the midfielder.
पास स्विच गरेका छन्, फ्ल्याङ्क स्विच गरेका छन्। चान्स।
रेशमन हेडर हान्नलाई उफ्रिसकेका थिए, तर दुर्भाग्यवश उनको टाउकोमै आउन सकेन।
Sanam Maharjan was there before Resman र राम्रो लिप गरेर डिफेन्ड गरेका थिए। सब्सटिट्युसन
फर जोगा बोनिटो। आज धेरै पछि जोगा बोनिटोले बेन्च युज गरे देख्न पनि पाइयो।
Yaman, oh my God, what a goal by Yaman.
What a goal!
The second ball सायद अलिकति हेभी भयो भन्ने फिल गर्दै थियौँ, तर does very well to get a touch.
I think त्यो पनि lack of concentration from the डिफेन्डरै हो, किन भन्दा बल धेरै नै बेरसम्म लुज भइरहेको थियो, न त किपर आइपुग्यो न त डिफेन्डर नै। सब
र with that Yaman gets his brace already.
the score 3-0.
अब अभियसली उसको माइन्डमा त ह्याट्रिक आइ नै रह होला,
I think he should go for it.
होइन? यमनको सेकेन्ड ह्याट्रिक हुनसक्छ उसको जस्ट फोर्थ गेममा।
I think स्कोरको लिडर बोर्डमा एकदमै माथि चढ्दैछन् यमन।
यस, नम्बर वान स्पटलाई नै टार्गेट गर्दैछन्
एन्ड I think Aura team पनि त्यसरी नै बिल्ड भएको छ to let Yaman play his game.
र सायद निकै कमै स्ट्राइकर्सहरू छन् हाम्रो लिगमा यमनको क्यालिबरमा।
They are performing well. आज जिते भने
Another header.
तर well saved by the keeper. Beautiful beautiful cross, अनि हेडर पनि एकदमै ठाउँमै कन्ट्याक्ट फेला पारेका थिए।
रेफ्रीले गेम पज गरेको छ, मेडिक बोलाएका छन् र attention needed for the Joga midfielder, ankle.
जुत्ता मोजा नै खोलेर बसेका छन्। Is this a serious injury for Joga?
Commentary बक्सबाट हेर्दाखेरि I think the player decided to not carry on र सब्सटिट्युसन मागेका छन्।
हाम्रो ग्राउन्डको इन्फर्मर मिस्टर टाउडेले के भनेका छन् त? Will he continue?
He will not continue भनेर मेसेज आएको छ।
ताउडे दाईको खबर अनुसार keeper collects it well.
Current score is 3-0. एकदमै कम्फर्टेबली गेम बनाइरहेका छन् Aura FC.
I think Aura एफसीको लागि क्लिन सिट पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, coming back from a loss.
Yes, they need the goal difference in their favour अगाडिको गेम्सहरूको लागि र इम्पोर्टेन्ट हुनसक्छ यो clean sheet.
If the score stands, Aura FC 9 पोइन्ट्समा पुगेका छन् and they retain their position in the fourth.
This big news for Aura FC.
आज सोगन एफसी र ट्याङ्गो एफसीको नि गेम छ। They have a chance to climb to the top of the table with 12 points if they get a win today. Pass number 4, Aura FC. I think Aura एफसीले game slow down गर्नुपर्छ जस्तो लाग्छ मलाई, किन भन्दा अलिअलि एनर्जी पनि कन्जर्भ हुन्छ। Next games are more important. They are already in a comfortable position आज।
यस, र आज अब अलिकति बेन्चको न्यू न्यू इन्ट्रोडक्सन्सहरू पनि देख्न सक्छौँ होला हामीले।
Resman with the ball, miscontrol, भित्र रहेका छन्, लेफ्टले सर्ट ट्राई गरेका थिए।
Yaman on the ball again, leaves the ball. A lovely attempt, inches away from the second bar. राम्रो प्रयास थियो यो।
Keeper was defeated. किपरले भेटाउने कुनै पनि चान्स थिएन त्यहाँ, तर बल आफै बाहिर गइदिएको छ।
र जुन त्यो फिनेस थियो, एकदमै एकदमै स्मुथ देखिएको थियो यहाँबाट र अलमोस्ट ट्रिकल इन गरेर भित्र छिर्छ जस्तो फिल भइरहेको थियो, तर अनफोर्चुनेटली यमनको ह्याट्रिकको लागि हामी अझै वेट नै गर्नुपर्छ जस्तो लाग्यो मलाई।
It might be a screamer है, it might be a screamer.
हो, मेबी त्यसको लागि सेभ गरेर जस्तो हुनसक्छ, होइन?
सनमसँग बल, तिनजना डिफेन्डरलाई इजिली बिट गरेका छन्
Ball goes wide. Joga एफसीको किपरसँग ball. We have heard that many times आज।
र कन्डिसन अलिकति चेन्ज भएको छ। यमन अगेन,
फेरि पनि झन्डै मिस्टेक गरिसकेका थिए।
Resman searches for the teammate, switch जुन थियो unsuccessful. Yaman on the ball, राम्रो पास गरेका छन्
Good pass, डिफेन्डरसँग बल, पछाडिबाट स्लो डाउन गर्न खोज्दैछन्।
टिम। मैले भनिहालेँ, हरी नै छैन नि अब त, के को हरी।
I think that's a good move. ओहो,
राम्रो टच, फ्लिक पास गरेका छन् यमनले।
Joga taking the ball forward.
Pass पनि फ्ल्याङ्कमा छ, रिस्की वान राम्ररी ह्यान्डल गरेका छन् जोगाले। रेसमनको राम्रो setup, a shot, another positive from Joga.
Reshman has,
र अघि इन्जर्ड भएका प्लेयर डिसाइडेड टु कन्टिन्यू र सिन्स हाम्रो रोलिङ सब हो,
we can change any amount we want.
यस,
तर एकैचोटि आठजना चाहिँ खेलाउनु पाइँदैन है।
आठजना त ग्राउन्डमै आउनु पाएन नि।
तर रेफ्रीसँग टङ्की खेल्न पायो, रेफ्रीको ढाडमा झ्याम्मा हानेर फिर्ता लिएर जान चाहिँ सकियो है। If you can pull off that.
Yaman on the ball, फिर्तामा आएका छन्।
Runs for the फिर्ता back.
A big chance for his hat trick, goes around the keeper and post.
Oh my God, poor, poor finishing from Yaman.
I think यो गेम यमनले सिरियसली नल्यायो कि के हो, किनभने त्यो चाहिँ मैले
हाँस्दै हाँस्दै मिस गरेका छन्।
यस्तो चाहिँ मैले यमनबाट चाहिँ एक्सपेक्ट पनि गरेको थिएन, सोचे पनि थिइनँ।
मैले त त्यो स्योर गोलै हो भन्ने सोचेको थिएँ, तर फेरि पनि हाम्रो इन्जर्ड दाई लडेका छन्। ताउडेको इन्फर्मेसन अनुसार उनले कन्टिन्यू नगर्नुपर्ने थियो, तर ट्राई गरेका थिए आफ्नो टिमलाई अलिअलि भए पनि सपोर्ट गर्छु भनेर, but I don't think he has a chance now.
A big blow.
हाम्रो ग्राउन्डबाट ताउडेजुले फेरि इन्फर्मेसन दिएका थिए अरे, he had a big motivation to come back, तर मेन्टालिटीले मात्रै पनि हुँदैन रहेछ विवास।
मेन्टालिटीले पनि नआउने रहेछ।
Please keep yourself fit, it's just match week 4 for everybody. किन भन्दा गेम लामो छ, अझै 2 महिना बाँकी छ विवास।
एकदमै लामो छ नि, जे नि हुनसक्छ, कतिवटा टर्नओभर्सहरू त आउनै बाँकी छ होला। Surprising exits, surprising entries top फोरमा जे नि हुनसक्छ। जस्तै अब सरप्राइजिङ फ्याक्टरको कुरा गर्दाखेरि हिजो ब्याडएसले पनि सरप्राइज गरेका छन्, टेबल क्लाइम्ब गर्दैछन् ब्याडएस पनि।
They have a chance विवास। हिजोको गेम हेरेपछि त I think they will improve their results बिस्तारी।
डेफिनेटली हिजो गेम हेर्दाखेरि चाहिँ। र अल ह्यान्ड्सको पनि कमब्याकको लागि अब अहिले त अल ह्यान्ड्सलाई हामीले अन्डरडग चाहिँ मान्छौँ, तर टिम भने राम्रो छ अल ह्यान्ड्सको। र स्विच राम्रो फल draw गरेका छन्, Beautiful skill
Oh, beautiful skill, beautiful skill. Free kick यहाँ।
Joga एफसीको फेभरमा।
If they score अहिले, can they come back for 1 point?
That should be the move. If they score, उनीहरूको मेन्टालिटी चाहिँ पोइन्ट्सको लागि नै हुनुपर्ने हुन्छ। र shot,
Bad cross from Joga.
wasted opportunity, wasted set piece again and again देख्छौँ हामीले जोगा एफसीबाट। राम्रो प्ले, यमनसँग बल, राम्रो move, open space for Yaman र
Joga एफसीको प्रेसरलाई easily defeat गरिदिएका छन्।
a bad pass by Yaman. Misjudge गरेका थियो त्यो पासलाई र Rishman on the ball,
Good pass,
लामो पास यहाँ, chance, a big opening, decides to go and a goal by Prasiddha.
nice goal. I think they should go for two more goals immediately.
That should be the move. र I think यो एकदमै राइट टाइम टु स्कोर पनि हो, because we have plenty of time for a comeback.
यो मोमेन्टम लुज गर्नु भएन जोगा बोनिटोले।
र राम्रो क्रस थियो, राम्रो पास थियो to find out Find प्रसिद्ध त्यो ओपन स्पेसमा सेकेन्ड बारमा राम्रो एक्जिक्युटेड गोल थियो, जुन हामी सुरुदेखि नै एक्सपेक्ट गरेका थियौँ।
लङ बल रेसमन अगाडि बढिसकेका थिए, त्यही पनि फिर्ता आएर हान्न सक्छु कि भनेर ट्राई गर्दै थिए, तर बल बाहिर गयो।
यमनको lovely flick, a chance here, defence गरेका छन्, good defence, calmly collected by the keeper. Switch गर्न खोजे, खुट्टा बाहिर निस्केको थियो तर जिउ चाहिँ बाहिर निस्केन।
बल बाहिर निस्किन सके हुन सक्थ्यो, तर हामीसँग भिएआर छैन, स्याडली क्लेम गर्न पाइएन। If the referee didn't see it, it's not.
प्रसिद्ध मुभमा फेरि ब्लन्डर गरेका छन्,
यस्तो मिस्टेक गर्यो भने चाहिँ एक गोल हानेको खासै इम्प्याक्ट देखिँदैन है, अर्थै छैन।
देखिँदैन।
किन भन्दा they are on the losing side.
Chance सर्टको लागि गएका छन् तर
जोगा एफसीका फरवर्ड खेल्ने प्लेयरहरू अगाडि बढै पछाडि के हुन्छ भनेर हेरेर आएको देखिन्छ,
सनम ओपन छन्, क्रस गरेका थिए, अ चान्स काउन्टरको लागि, 3v3 situation, a good pass
तर well defended. Number 5 from team Aura is having a beautiful game. Clean sheet maintain गर्न चाहिँ सकेनन्।
र सब्सटिट्युसन भएको छ टिम औराबाट
Will Joga get their second and third goal? I think if they get second goal against Aura, good positive गेमै भन्छु म जोगाको लागि, नेक्स्ट गेममा मोटिभेसन लिएर अगाडि बढ्नलाई।
है। Resman on the ball creates a lovely lovely opportunity, तर फ्लिकको लागि गए। यो फ्यान्सी हुने टाइम हो जस्तो लाग्दैन मलाई, तर if that work एउटा ब्युटिफुल गोल निस्किन्थ्यो होला।
Joga FC collecting the ball on the center.
Ball
Number 5 from Aura FC defending that Kirtipur ball.
राम्रो खेलिरहेको छ नम्बर 5ले। Samar on the ball,
Good pass back. Flank change गर्न खोजेका थिए। Resmon collects it.
Resman खाली छन्, राम्रो pass here, this is a chance, shot is wide, poor finishing from Samar.
I think he should shoot.
र यही अर्को एन्डमा counter, his third goal and a hat-trick.
I think that was a screamer, Viwas.
A screamer cut in गरेका थिए राइट फुटमा लगेर, a banger of a shot top left कर्नरमा, and that gets him his hat-trick.
अनि when you realise यो पनि जोगाको समरजीले फर्स्टमै सर्ट ट्राई गर्नु भएको भए मेबी यस्तो चान्स क्रिएट हुँदैन थियो होला, तर पोर फिनिसिङ भए हुनाले काउन्टर अट्याकमा जोगा एफसीले औरा एफसीलाई धान्न सकेन।
र त्यो जुन 2 गोलको मात्र डिफ्रेन्स थियो, अब फेरि 3 गोलको भएको छ र गाह्रो परेको, आफूलाई नै प्रेसर एड गरेका छन् जोगा एफसीले।
जोगा एफसीले एकदम कम चान्स क्रिएट गरेका छन्, but they have to take those, नत्र Aura will keep punishing them.
Again Aura Punish गर्ने मोटिभ लिएर अगाडि बढाउँदै, तर डिफेन्डेड बाई जोगाको defender.
Yaman taking the run. Score 4-1. Team Aura leading by 3 goals.
यमनको ह्याट्रिक र what a tournament Yaman is having. Again Yaman with a bicycle.
यमनको bicycle सायद अब छिटै कुनै न कुनै गेममा सक्सेसफुल हुन्छ विवास।
यमनले के खान्छ चाहिँ मलाई एकदम थाहा पाउनु मन छ होइन। मलाई I really need that diet plan. सबै म पाण्डा एफसी केटाहरूलाई त्यही खुवाउनेवाला छु, किनभने यो चाहिँ मैले निकै कम खेलाडी देख्छु यतिको स्ट्यान्डर्डको चाहिँ।
जोगा एफसी लङ बल खेल्न खोज्दै, तर लङ बल अघि नै हामीले कुरा गरे जस्तो औरा एफसीसँग खेल्न भने गाह्रो छ।
Samar on the ball, game भने स्लो भएका छन् र फेरि मिसकन्ट्रोल भएको छ। आज त रेन पनि थिएन।
Substitution for Aura. Yaman goes out after a hat-trick. Beautiful game.
Beautiful game र ब्युटिफुल कल यमनले निकाल्नु।
Man of the match पर्फर्मेन्सै हो नि।
Man of the match 100%. I think यमनको यो second man of the match performance आइसकेको छ विथ जस्ट 4 गेम्स।
पर्फर्मेन्स त सायद सबै गेममा म्यान अफ the म्याचै जस्तो थियो, पाउन मात्र नसक्या होलान्, किनभने somebody else was performing even better.
Yes. Switch.
Good cross.
A big chance. ठोकेका छन् आफ्नै प्लेयरसँग र that goes out for a corner. प्रसिद्ध कर्नर किक लिँदै a bad pass.
Bad corners, bad corner. Set piece if they are making these kind of mistakes, there's less chance they can
राम्रो pass, a chance and a shot is again
I think that was again one touch more than necessary.
more than necessary र again काउन्टरमा again the same story repeating over and over and over. Same कुरा भएका छ,
जोगा एफसीको स्ट्राइकरले एक टच बढी लिएर फितलो सट हान्ने, औराले फिर्ता ल्याएर घ्यास दिइहाल्ने।
सेम कुरा रिपिट भइरहेको छ। जुन एरर उनीहरूले इराडिकेट गर्नुपर्ने थियो त्यही एरर बिल्डअप भएको भएर same counter move, the same finishing भएको छ।
हाम्रो फर्स्ट हाफको स्कोरको डिफ्रेन्स डबल भइसकेको छ।
गुड स्विच भने हामीले देख्न सक्छौँ र कन्ट्रोल फेरि गएको छैन प्लेयरबाट। समर
I think यो लेटर पार्ट अफ the गेम्समा अलिअलि थाकिसके पनि होलान्, किन भन्दा घामले पनि चुसिरहेकै छ। बिस्तारी बिस्तारी कन्सन्ट्रेसन लुज हुँदै जाँदाखेरि औरा एफसीले अझै ठोक्ला जस्तो छ।
ठोक्ने मोटिभमा अगाडि, Reshman on the ball, middle of the पार्कमा छ ball, gives a lovely pass, cut in गरेका छन्, फेरि टो पोक गरेका छन् समरले, and that is it. Full time score is 5-1. Yaman Maharjan with a brilliant hat-trick.
विदेश जाने डिसिजन सजिलो हुँदैन। पैसा लाग्छ, मेहनत लाग्छ, घरको भरोसा जोडिएको हुन्छ। त्यही भएर इहब इन्टरनेसनलमा हामी सबैभन्दा पहिला तपाईँको प्रायोरिटी बुझ्छौँ। प्रोफाइलदेखि पाथवेसम्म हर एक स्टेपमा तपाईँसँगै हुन्छौँ, किनकि यो तपाईँको जर्नी हो र यो जर्नी सही होस्, त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। eHub International, start with you.
So guys, eHub Vitruvian League Season 2 driven by Leap Motors आजको गेम बिट्विन जोगा एफसी र औरा एफसी पनि एकदम रमाइलो तरिकाले सकिएको छ। औरा एफसीले आफ्नो एकदम डोमिनेटिङ डिस्प्ले प्रेजेन्ट गरेका छन् र आजको man of the match we have Mister Yaman Maharjan. So यमनजी, man of the म्याचको इन्टरभ्यूमा आइराख्दा कस्तो फिल हुन्छ?
धेरै रमाइलो त रमाइलो हुन्छ, धेरै एक्साइटेड। जस आफ्नो गेमको राम्रो भएर पनि होइन, पर्फर्मेन्स राम्रो भएर पनि म्यान अफ the match पाउने हो, धेरै खुसी लाग्छ। Thank you.
So तपाईँको सँगसँगै औरा एफसीको पनि 3 गोल वा 3 गोलभन्दा बढी नै भइरहन्छ। सो यसको पछाडिको सिक्रेट के होला?
सिक्रेट त हाम्रो टिमवर्कै हो मेन त होइन, टिमले नभइकन सक्दै सक्दैन गोल हान्नु। हाम्रो सबै क्रेडिटै टिमवर्क, टिम खेलाडी, हाम्रो टिमवर्कै हो कि टिम राम्रै भएर त्यो हो, खेलाडी राम्रो भएर, खेलाडीको कम्युनिकेसन भएर होइन गोल निस्किने त्यही हो। सो टिमवर्कले गर्दा।
सो अस्तिको म्याचमा पनि हामीले बाइसाइकल अटेम्प्ट देख्यौँ, आज पनि देख्यौँ। सो अबको नेक्स्ट गेममा चाहिँ हामीले बाइसाइकल गोल देख्न पाउँला त यमन महर्जनबाट?
स्योर, नेक्स्ट टाइम त स्योर छिरिहाल्छ। अब जो ट्राई चाहिँ गर्दैछु, आफ्नो बेस्ट दिँदैछु, नेक्स्ट टाइम चाहिँ बेस्ट दिएर स्कोर चाहिँ निकालिदिन्छु बाइसाइकल।
सो यो ट्राई सफल रहोस् भन्ने शुभकामना। We have a small voucher, 50% off. So यमनजी, congratulations once again and all the best for your upcoming game.
Thank you so much.
हस् ल, धन्यवाद।